नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा सुरक्षा कमान्डले सम्हाले जिम्मेवारी, पहिलो दिनमै नयाँ सिडिओद्वारा क्षेत्रीय कारागार बालगृहको अवस्थाबारे छलफल।
नवरात्रको दोस्रो दिन आज ब्रह्मचारिणीको पूजा गरिँदै नेपालगञ्जमा रामलीला मञ्चन सुरु, पेट्रोलियम पदार्थको मूल्य घट्यो।
पत्रकारका लागि डिजिटल प्रविधि र मिडिया कार्यशाला नेपालगञ्जमा सुरु, सूचनाको हक राष्ट्रिय अवार्डबाट टंक अर्याल सम्मानित।
र स्थानीय तहका कर्मचारीसँग सरकारको 19 बुँदे सहमति, आन्दोलन फिर्ता, औषधि उपचारको जोहोमा बाँकेका द्वन्द्व पीडितहरू। पश्चिम डायरीको सुरुमा बाँकेमा सुरक्षा कमान्डको सन्दर्भ छ। नयाँ प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारी हिजो नै आएर बाँकेको सुरक्षा कमान्ड सम्हालेको सन्दर्भ छ। बाँकेको सुरक्षा कमान्डले जिल्लाको जिम्मेवारी सम्हालिएको छ। सरुवा भई आउनुभएका बाँकेका प्रमुख जिल्ला अधिकारी र प्रहरी परीक्षकले हिजो जिल्ला पुगेर जिम्मेवारी सम्हाल्नु भएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल आइतबार हिजो दिउँसोबाट जिम्मेवारी सम्हाल्दै कामको थालनी समेत गरेको जानकारी दिनुभएको छ। उहाँले हिजो नै नौबस्ता स्थित क्षेत्रीय कारागारको निरीक्षण, बाल सुधार गृह सञ्चालन तथा कारागार स्थानान्तरणको विषयमा सरकारवाला निकायहरूसँग छलफल गरी हालसम्मको प्रगति विवरण लिएको बताइएको छ। सुरक्षा समितिको बैठक, सर्वदलीय बैठक, पत्रकार भेटघाट, सद्भाव समितिको बैठक लगायत अन्य धेरै कार्यक्रमहरू मार्फत यहाँहरूसँग जोडिँदै जानेछु। आज सोमबार पनि भेटघाटबारे जानकारी दिँदै उहाँले भन्नुभएको छ। त्यस्तै बाँके प्रहरी प्रमुख प्रहरी परीक्षक सुभाष चन्द्र बोहराले पनि आइतबार नै जिल्ला प्रहरी आएर जिम्मेवारी सम्हाल्नु भएको छ। उहाँले त्यस क्रममा माताहतलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। नेपालगञ्जमा पछिल्लो दिनमा भएको साम्प्रदायिक सद्भाव बिग्रने घटना साम्य भए लगत्तै जिल्लाबाट प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखको सरुवा गरिएको थियो। दैनिक नेपालगञ्जमा खबर छ।
सूचनाको हक सुशासनका क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विज्ञ टंकराज अर्याललाई सूचनाको हक राष्ट्रिय अवार्ड 2080बाट सम्मानित गरिएको छ। सूचना र मानवाधिकार अनुसन्धान केन्द्र आइएचआरसी नेपालगञ्जले आफ्नो 11औं वार्षिक साधारण सभामा सूचनाको हकका विज्ञ अर्याललाई राष्ट्रिय अवार्डले सम्मान गरेको हो। अर्यालले लामो समयदेखि सूचनाको हकको कार्यान्वयन, सचेतना, सरकारवाला निकायको भूमिका लगायतका विषयमा उल्लेख्य भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँ अहिले सार्वजनिक निकायले सूचनाको हक सम्बन्धी ऐन 2064लाई कार्यान्वयन गर्न डिजिटल प्रविधिको प्रयोग गरी विभिन्न सूचना विवरणलाई सार्वजनिक गर्न पैरवी समेत गरिरहनु भएको छ। डिजिटल राइट्स नेपालका अध्यक्ष समेत रहनुभएका अर्यालले नागरिक समाजको अभियान र मानवाधिकारको क्षेत्रमा उहाँले सहयोग गर्दै आउनुभएको छ। सूचनाको हक र सुशासनका क्षेत्रमा क्रियाशील संस्था आइएचआरसीले यसभन्दा अघि वरिष्ठ पत्रकारद्वय तारानाथ दाहाल र धर्मेन्द्र झालाई सम्मान गरिसकेको संस्थाका अध्यक्ष अधिवक्ता विश्वजित तिवारीले बताउनु भएको छ। पैरवी.कममा खबर लेखिएको छ।
डिजिटल प्रविधि र मिडियाबारे दुई दिने कार्यशाला नेपालगञ्जमा सुरु भएको छ। पत्रकारहरूले डिजिटल प्रविधिको प्रयोग, सञ्चार सामग्री उत्पादन तथा प्रकाशन, सामाजिक सञ्जालको प्रयोग, खोजमूलक रिपोर्टिङमा सूचनाको हकको प्रयोग र पत्रकार आचार संहिताका विषयमा क्षमता अभिवृद्धि गर्न कार्यशाला सञ्चालन गरिएको हो। युएसएआईडी the Asia फाउन्डेसनको सहयोगमा सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जद्वारा सञ्चालित नागरिक समाज र मिडिया परियोजना अन्तर्गत दुई दिने कार्यशाला सुरु भएको हो। कार्यशालाको आइतबार शुभारम्भ गर्दै उच्च अदालत नेपालगञ्ज इजलासका न्यायाधीश टंक गुरुङले पत्रकार भनेको समाजको ऐना भएकाले संवेदनशील भएर पेसा व्यवसाय गर्नुपर्नेमा जोड दिँदै कानूनको मापदण्डलाई विशेष ध्यान दिन आग्रह गर्नुभयो। उहाँले नागरिकले बढी विश्वास गर्ने भएकाले पत्रकारले सत्य तथ्य सूचना सम्प्रेषण गर्नुपर्नेमा जोड दिँदै सबै क्षेत्र वर्ग समुदायको संवेदनशीलता बुझेर मात्र पत्रकारिता गर्न आह्वान पनि गर्नुभयो। न्यायाधीश गुरुङले अदालती तथा कानूनसँग जोडिएको विषयमा समाचार सम्प्रेषण गर्दा भाषा र कानूनी टर्मोलोजीहरूलाई बढी ध्यान दिनुपर्ने बताउनु भएको छ। कार्यशालामा लुम्बिनी प्रदेशका 5वटा जिल्लाका 15 जना अवधि र थारू भाषी पत्रकारहरूको सहभागिता रहेको छ। दैनिक नेपालगञ्जमा खबर छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 9 की सीता शाहलाई नियमित औषधि खानका लागि पैसाको जोहो गर्न धौधौ भएको छ। द्वन्द्व पीडित शाहीलाई औषधि उपचारकै चिन्ता लाग्छ। द्वन्द्वमा दाजुभाइ गुमाएर अहिले पनि एक्लिएको महसुस गरिरहेकी शाहलाई उपचार पैसा खर्च गर्नुपर्दा सबैभन्दा बढी असहज र पीडाबोध हुँदो रहेछ।
हामीलाई पनि अहिले एक्लो भएको अनुभव हुन्छ। त्यसैले स्वास्थ्य क्षेत्रमा द्वन्द्व पीडितलाई निशुल्क औषधि र स्वास्थ्य परीक्षण हुनुपर्छ, उनले भनिन्। विक्रम सम्वत 2060 असोज 18 गते भाइ दीर्घराज शाह र विक्रम सम्वत 2060 पुस 2 गते भाइ दाई शेरजङ शाह गुमाएकी उहाँले स्वास्थ्य बाहेक पोषण, रोजगारी र शिक्षामा पनि द्वन्द्व पीडितको पहुँच स्थापना हुन नसकेको उल्लेख गर्नुभएको छ। लगाउने एकजोर राम्रो लुगा छैन, औषधि खाने पैसाका लागि अनेक ठाउँमा भौतारिनुपर्छ, तर पनि पैसा पाइँदैन, उहाँले भन्नुभयो। उहाँले वास्तविक द्वन्द्व पीडित घरकाले अहिले पनि व्यवस्थापन नभएको कुरा गुनासो गर्दै अहिले पनि सामाजिक र शारीरिक रूपमा अस्वस्थ भएको बताउनुभयो। द्वन्द्वको असर छोराछोरीलाई मात्र होइन, नाति नातिना समेत पर्ने देखिन्छ, तर व्यवस्थापन भए राम्रो हुन्थ्यो, उहाँले भन्नुभयो। शाहीले अहिले जीविकोपार्जन गर्न पनि कठिन भएको उल्लेख गर्दै स्थानीय सरकारले पनि केही नगरेको बताउनुभयो। हामी व्यवस्था परिवर्तनका लागि आन्दोलनमा लागेका थियौँ, हामीले त्यही आन्दोलनमा सबै गुमायौँ, उहाँले भन्नुभयो। समाजमा सम्मानपूर्वक बाँच्ने आधार तय हुनुका साथै द्वन्द्व पीडितलाई रोजगारी दिएर उनीहरूको परिवारलाई सरकारले संरक्षण गर्नुपर्ने उहाँको भनाइ छ। पैरवी.कममा खबर लेखिएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल तथा डिजल मट्टीतेलको मूल्यमा क्रमशः प्रति लिटर 11 र 5 रुपैयाँ घटाएको छ। निगमका अनुसार चार आली विराटनगर, जनकपुर, अमलेखगञ्ज, जलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 169 तथा डिजलको मूल्य प्रति लिटर 165 रुपैयाँ कायम गरिएको छ। अब रेडियो कुराकानी। विजयादशमीको घटस्थापनादेखि नेपालगञ्जमा रामलीला मञ्चन सुरु भएको छ। यो वर्ष 156 पटक आयोजना गरिएको रामलीला 10 दिनसम्म चल्नेछ। नेपालगञ्जमा वर्षौंदेखि हुँदै आएको रामलीला हेर्न दर्शकले रामलीला मैदान भरिभराउ हुने गर्दछ। टाढा टाढासम्मका दर्शकहरू रामलीला हेर्न आउने गर्दछन्। रामलीलाको महत्वबारे कुराकानी गर्दै रामलीला सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष सन्तोष कुमार कनौडिया।
156वां वर्ष हाम्रो सुरुवात भएको छ। तपाईँको 28 गतेदेखि घटस्थापनादेखि एकादशीसम्म चल्नेको कार्यक्रम रहेछ।
खासमा रामलीला मञ्चन गरिराख्दाखेरि के के कार्यक्रम त्यहाँ चाहिँ प्रस्तुत हुन्छ त?
हाम्रो रामलीला गर्दाखेरि हाम्रो करिब करिब रामचरितमानसमा आधारित यो कार्यक्रम हुन्छ। त रामचरितमानसमा सम्पूर्ण रामायणको चरित्रको चित्रण हामीले गर्छौँ। यसमा जस्तो कि अब मेन मेन फोकसमा हाम्रो कार्यक्रम जस्तो आज शोभायात्रा थियो, रामलीलाको प्रारम्भ आज छ, भोलि भगवान रामको जन्मदिन देखाउँछौँ और कार्तिक 2 गते धनुष यज्ञको कार्यक्रम हुन्छ और कार्तिक 7 गते दशैंवाला दिनमा रावण वधको कार्यक्रम हुन्छ र त्यसपछि 8 गते भरत मिलाप र राज्याभिषेक गरेर हामी समापन गर्छौँ।
जसै तपाईहरूले चाहिँ वर्षौंदेखि नेपालगञ्जमा रामलीला आयोजना चाहिँ गर्दै आउनु भएको छ हैन। अब यो एउटा चाहिँ ऐतिहासिक रामलीला यहाँ मञ्चन हुन्छ नेपालगञ्जमा। कहाँ कहाँसम्मका दर्शकहरू चाहिँ रामलीला हेर्न चाहिँ आउँछन्, कस्तो प्रतिक्रिया उहाँहरूले चाहिँ दिन्छन्?
रामलीला त हाम्रो जुन कार्यक्रम हुन्छ त्यसमा चाहिँ मान्छेको घुइँचै लाग्छ। यति दूर दूर टाढा टाढाबाट मान्छे आउँछ, करिब करिब 40 किलोमिटर रेडियसका मान्छेहरू रामलीला हेर्न आउँछन्। ट्र्याक्टरमा चढेर पनि रामलीला हेर्न आउँछन्। बर्दियासम्मका पनि भक्तहरू जुन छन्, जुन रामलीला प्रेमी छन्, उहाँ हाम्रो रामलीला हेर्न आउँछन्। नेपालगञ्जको रामलीला ऐतिहासिक रामलीला छ र यो रामचरित्रमा आधारित भएको हुनाले यसको जनजनमा जानकारी रहेको छ र यो रामलीला हामीले स्तरीय रामलीला गर्छौँ। रामलीलाको जुन टोली हामीले मगाएको छौँ, यो यसको वृन्दावन गढै रहेछ, त्यो वृन्दावनको टोली छानेर हामीले ल्याएको छौँ।
खासमा यसको इतिहास चाहिँ के हो, रामलीलाले के सन्देश दिइराखेको छ नेपालगञ्जमा भव्य आयोजना भएर त्यो रामलीला प्रस्तुत गरिरहँदाखेरि?
रामलीलाको मेन उद्देश्य के छ कि सत्यमाथि सत्यको विजय रहेको छ र अधर्ममाथि धर्मको विजय रहेको छ। रावणको अहंकारले गर्दा रावणको साम्राज्य नष्ट भयो। भगवान रामको व्यवहारले गर्दा रावणमाथि विजय पार्नुभयो। भगवान रामले धर्मको पक्ष लिनुभयो र रावणले अहंकारको पक्ष लिए। यस कारणले जे छ भने यसको मेन उद्देश्य त्यही हो कि अधर्ममाथि धर्मको विजय, त्यसको इतिहास त्यही हो।
त्यसो जस्तै तपाईहरूका पुर्खाले यो रामलीला नेपालगञ्जमा रामलीला चाहिँ गर्दै आएका थिए, त्यसको निरन्तरता अहिले तपाईहरूले चाहिँ गरिराख्नु भएको छ। अब यो रामलीला तपाईहरूले चाहिँ निरन्तरता दिइराख्दाखेरि तपाईहरूले चाहिँ कस्तो फिल हुन्छ त?
यो समयको क्रमअनुसार पहिला त हामी मिलेरै गर्थे, पुर्खाहरूले त आपसमा मिलेर गर्थे। समयमा बदलाव हुँदै गयो, फेरि चाहिँ टोली आउनु सुरु भयो। पहिला जनकपुर साइडको टोली आउँथ्यो, त्यसपछि चाहिँ अयोध्यातिरको टोली आउन लाग्यो, त्यसपछि चाहिँ वृन्दावनको टोली, अब वेस्टमा चाहिँ वृन्दावनको टोलीहरू रहेको छ भने वृन्दावनबाट आइराखेको छ।
तपाईहरुलाई गर्व चाहिँ लाग्दैन? जस्तै यत्रो वर्षौंदेखि पुर्खाहरूले गरे, अहिले तपाईहरुले चाहिँ निरन्तरता चाहिँ दिइराख्नु भएको छ, यहाँहरूलाई त अब गर्व लाग्छ होला नि।
नै स्वाभाविक हो, नै स्वाभाविक छ। यो हामीलाई मात्र होइन, यो पुरा नेपालको लागि एउटा गर्वको विषय हो। नेपालगञ्जको रामलीला नेपालकै स्तरीय रामलीला ऐतिहासिक रामलीला हो।
ऐतिहासिक रामलीला
सबैले गर्व गर्नुपर्छ। हिन्दू समाजका जो पनि छन् उनीहरूलाई यसले गौरवान्वित महसुस गराउँछ।
जस्तै घटस्थापनाबाट नेपालगञ्जमा रामलीला भइराखेको छ, यहाँले आम चाहिँ नागरिकहरूलाई यो रामलीला हेर्नको लागि के सन्देश दिनुहुन्छ?
मेरो त सबैसित हात जोडेर रिक्वेस्ट छ र निवेदन पनि छ कि एकचोटि कमसेकम आएर एक घन्टै समय निकालेर रामलीला हेरिदिनु भने हजुरले थाहा हुन्छ कि हाम्रो रामलीलाको स्तर कस्तो छ। र तपाईँले फेरि एक घन्टाको लागि आउनुहुन्छ भने चाहिँ पुरै रामलीला हेरेर जानुहुन्छ भन्ने मलाई विश्वास छ।
रामलीला व्यवस्थापन समितिका अध्यक्ष सन्तोष कुमार कनौडिया र शम्भु थारू। अब बाँकी समाचार। दशैंको मुखमा बजारमा उपभोक्ताले चिनी किन्न पाएका छैनन्। सरकारले बेलैमा अनुदानको चिनी आयात नगर्दा दशैंको मुखमा चिनी नपाएका हुन्। सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालनमा ल्याएको सहुलियत मूल्य पसलमा समेत चिनी छैन। उद्घाटनको दिनमा साल्ट ट्रेडिङ कर्पोरेसनसँग चिनी प्रति केजी 97 रुपियाँ किनेर 97 रुपियाँमा प्रति व्यक्ति 2 केजीका दरले बिक्री गरेको खाद्य कम्पनीले सहुलियत पसल सुरु गरेको चौथो दिनदेखि भने सकियो भन्दै बिक्री गर्न छाडेको छ। यता साल्ट ट्रेडिङ कर्पोरेसनले उपत्यका लगायत अन्य जिल्लामा आफ्ना बिक्री केन्द्रमा प्रति केजी 97 रुपियाँ प्रति व्यक्ति 2 केजीसम्म चिनी उपलब्ध गराउँछ, तर त्यो चिनी किन्नका लागि उपभोक्ताले एक दिन पुरै माया मार्नुपर्छ। कालीकोटको साल्ट ट्रेडिङमा चिनी किन्न किर्तिपुर चोबारबाट आउनुभएका विमला महर्जन र उहाँका दुईजना साथीले 2 केजी चिनी किन्न दिनै एक दिन माया मार्नुभयो। शुक्रबार 10 केजी चिनीका लागि लाइन बस्नुभएका उहाँहरूले दिउँसो 2 बजे मात्रै चिनी किन्न पालो आयो। आजको गोरखापत्रमा सीता शर्माले दशैंको मुखमा चिनी अभाव शीर्षकमा खबर लेख्नु भएको छ।
यसैबीच सुर्खेत प्रहरीले अवैध चिनी बरामद गरेको छ। शनिबार राति 8 बजे नेपालगञ्जबाट दैलेख लगिँदै गरेको 1,52,000 बराबरको अवैध चिनी बरामद गरेको जनाएको छ। प्रहरीले 50 किलोको बोरा 26वटा बोरा र 25 किलोको 24वटा बोरा गरी जम्मा सानो ठूलो गरी 50 बोरा चिनी सुर्खेत सुब्बाकुना चेक पोस्टबाट बरामद गरेको हो। सुब्बाकुना चेक पोस्ट अगाडि ड्युटीमा खटिएको प्रहरीको टोलीले नेपालगञ्जबाट दैलेखतर्फ जाँदै गरेको भेखा 3144 नम्बरको ट्रकलाई जाँच गर्दा लुकाई छिपाई राखेको बिल नभएको अवैध चिनीको बोराहरू बरामद गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अब बाँकी समाचार। नवरात्रको दोस्रो दिन आज नवदुर्गा मध्येकी ब्रह्मचारिणीको आराधना गरिँदैछ। नवरात्रमा प्रत्येक दिन भगवती दुर्गाका एक एक स्वरूपको आराधना गर्ने परम्परा छ। तपस्यामा लीन हुने भएकाले यिनलाई दुर्गाको दोस्रो स्वरूप ब्रह्मचारिणी भनिएको हो। यिनी शान्त र मग्न भएर तपमा लीन भइरहेकी हुन्छन्। कठोर तपस्याका कारण यिनको मुहार तेजयुक्त छ। कमलको आसनमा बसेकी ब्रह्मचारिणीको दाहिने हातमा अक्षमाला र बायाँ हातमा कमाण्डलु रहेको छ। यिनलाई योग साधिकको रूपमा पनि लिइन्छ। आरोग्य र शान्ति प्राप्तिका लागि यिनको आराधना गरिन्छ। नवरात्रको यसैगरी महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा आराधना गरिन्छ। नवरात्रका समयमा जमरा राखिएका दशैं घर तथा शक्तिपीठमा पुगेर देवीको आराधना गर्ने परम्परा रहेको छ।
स्थानीय तहमा कार्यरत कर्मचारी र सरकारबीच 19 बुँदे सहमति भएसँगै 2 सातादेखि कर्मचारीले गर्दै आएको सडक आन्दोलन फिर्ता भएको छ। संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गर्नुपर्ने लगायत 20वटा माग राख्दै कर्मचारीले काठमाडौँमा सडक आन्दोलन गर्दै आएका थिए। शनिबार राति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराई र स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका तर्फबाट संयोजक दीपक गौतमसहित विभिन्न राष्ट्रिय स्तरका ट्रेड युनियनको उपस्थितिमा भएको द्विपक्षीय सहमतिसँगै सडक आन्दोलनका कार्यक्रम फिर्ता भएको हो।
विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशले नेपालगञ्जमा कृति विमोचन, विमर्श तथा स्रष्टा सम्मान गरेको छ। महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष लोक प्रसाद प्याकुरेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा बाँकेका 14 जना लघु कथाकारहरूद्वारा संयुक्त रूपमा तयार पारिएको बाँकेका प्रतिनिधि लघु कथाहरू नामक लघुकथा संग्रहको विमोचन गरिएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव सनत रेग्मी, नेपाल लुम्बिनी विश्वविद्यालय सेवा आयोगका सदस्य कृष्ण प्रसाद घिमिरे, लेखक नरेन्द्र जङ पिटर, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञद्वय महानन्द ढकाल र शशिराम कार्की, विश्व नेपाली साहित्य महासंघ नेपाल शाखाकी अध्यक्ष कल्पना पौडेल जिज्ञासुले लघुकथाको संयुक्त रूपमा विमोचन गर्नुभएको थियो। त्यस अवसरमा सुनिता राईद्वारा लिखित म युग बगिरहेछु कविता संग्रहको समालोचक गीता आर्यालद्वारा गरिएको थियो। आजको गोरखापत्र अनलाइनमा खबर छ।
बाजुराको अर्गानिक स्याउ बिक्रीका लागि बजारमा लगिएको छ। बाजुरामा उत्पादन गरिएको अर्गानिक स्याउ स्थानीय रूपमा बिक्री नभएपछि किसानले सहर लगेका हुन्। कृषि ज्ञान केन्द्र बाजुराको ढुवानी अनुदान ग्रेप परियोजनाले गरेको कार्टुनको सहयोगमा बाजुराको स्वामी कार्तिक गाउँपालिकामा उत्पादन गरिएको स्याउ बिक्रीका लागि सहर लगिएको स्वामी कार्तिक गाउँपालिका 1 जोरुका स्याउ किसान धनबहादुर रावतले बताउनुभयो। उहाँले भन्नुभयो, केही समय अघि बाटो बन्दका कारण बारीमै स्याउ रहेको स्याउ यतिबेला मार्तडी कोल्टी सडक सञ्चालनमा आएपछि बिक्रीका लागि जिल्ला बाहिर लगिएको हो।
कोहलपुरमा रहेको नेपालगञ्ज मेडिकल शिक्षण अस्पताल कोहलपुरले बिरामीहरूको सहजताका लागि भुइँतलाबाटै विभिन्न ल्याब परीक्षण गर्ने गरी अत्याधुनिक ल्याब सेवा सुरु गरेको छ। यसअघि पहिलो तलाबाट हुँदै आएको शिक्षण अस्पतालको ल्याब सेवा अब सबै नागरिकले देख्ने गरी भुइँतलाबाटै नयाँ व्यवस्थापन, शीघ्र र चुस्त सेवा प्रदान गर्ने गरी सञ्चालनमा ल्याएको अस्पताल प्रशासनले जनाएको छ। हिजो आइतबार एक कार्यक्रमको आयोजना गर्दै अस्पतालका प्रबन्ध सञ्चालक डाक्टर सुरेश कनोडियाले अत्याधुनिक ल्याब सेवाको उद्घाटन समेत गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशमा डेंगू संक्रमित संख्या 1000 नाघेको छ। प्रादेशिक स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशमा हालसम्म 1142 जनालाई डेंगू संक्रमण भएको हो। पछिल्लो 3 महिनामा अझ बढी संक्रमण भएको तथ्याङ्कले देखाएको छ। अक्टोबर महिनाको हालसम्म 177 जनामा डेंगू संक्रमण भएको निर्देशनालयले जनाएको छ। यसैगरी अगस्तमा 308, सेप्टेम्बरमा 330 जनालाई डेंगू संक्रमण भएको छ। तराईमा भयावह रहेको डेंगूले हिमाली जिल्ला बझाङ बाजुरालाई पनि छाडेको छैन। बाजुरामा 65 र बझाङमा 13 जनालाई डेंगू संक्रमण भएको जनाइएको छ।
अब सम्पादकीय पश्चिम डायरीमा अखाद्य वस्तुलाई बिक्री वितरण गर्न नहुने सम्बन्धी कानून छ। त्यसो गरे दण्डित हुने व्यवस्था पनि छ। त्यसभन्दा अघि आफ्नो स्वास्थ्यबारे आफै हेक्का राख्नुपर्ने नैतिक व्यवस्था छ। तर मिसावटयुक्त खाद्य पदार्थ चौतर्फी प्रयोग बिक्री वितरण भइरहेको तथ्य अनुगमनमा उद्योगका उत्पादन, होटलका भान्सा, उपलब्ध खाद्य सामग्री र तिनको गुणस्तरबारे प्रश्न खडा हुनु र प्रश्न उब्जिएपछि मात्र सुधारको प्रतिबद्धता व्यक्त हुनु आफैमा गम्भीर अपराध रहेको छ। खाद्य पदार्थको स्वाभाविक गुणभन्दा कमसल हुने गरी प्रमुख अङ्गको परिमाण घटाइएको वा अर्को कुनै पदार्थ मिश्रण गरिएको खाद्य पदार्थ तर दुई वा दुईभन्दा बढी वस्तु मिश्रित खाद्य पदार्थहरूमा त्यस्तो मिश्रित खाद्य पदार्थको नाम परिमाण स्पष्ट उल्लेख समेत गरिएको छ। न्यून स्तरको खाद्य पदार्थ उत्पादन, बिक्री वितरण, निकासी वा पैठारी गर्ने व्यक्तिलाई दण्ड सजाय हुन सक्ने कानुनी व्यवस्था छ। व्यवसायीले स्वच्छ खाद्य पदार्थको बिक्री गर्नुको विकल्प छैन। उपभोक्ताको स्वास्थ्यलाई हितकारी हुने गरी खाद्य सामग्री मात्र बेच्दा व्यवसाय आफै वृद्धि हुने पनि विषय हो। व्यावसायिक इमान्दारिता आवश्यक छ। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा सुरक्षा कमान्डले सम्हाले जिम्मेवारी। पहिलो दिनमै नयाँ सिडिओद्वारा क्षेत्रीय कारागार बालगृहको अवस्थाबारे छलफल।
नवरात्रको दोस्रो दिन आज ब्रह्मचारिणीको पूजा गरिँदै नेपालगञ्जमा रामलीला मञ्चन सुरु। पेट्रोलियम पदार्थको मूल्य घट्यो।
पत्रकारका लागि डिजिटल प्रविधि र मिडिया कार्यशाला नेपालगञ्जमा सुरु। सूचनाको हक राष्ट्रिय अवार्डबाट टङ्क अर्याल सम्मानित।
र स्थानीय तहका कर्मचारीसँग सरकारको 19 बुँदे सहमति, आन्दोलन फिर्ता, औषधि उपचारको जोहोमा बाँकेका द्वन्द्व पीडितहरू। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असोज 29 गते सोमबार 16 अक्टोबरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।